सम्पूर्णमा नमस्कार साथीहरू, हाम्रै घरमा उपलब्ध रहेका जडीबुटीको प्रयोग गरेर कसरी आफ्नो पाइल्सलाई सन्चो बनाउन सकिन्छ अथवा पाइल्सलाई सन्चो बनाउन मद्दत प्राप्त गर्न सकिन्छ, यसको बारेमा आज हामी यस भिडियोमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिले च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, पाइल्स गराउने प्रमुख कारण भनेको कन्स्टिपेसन हो। यदि लामो समयसम्म हामीलाई लगातार कन्स्टिपेसनको समस्या भइराख्यो भने हामीलाई पाइल्स हुन सक्छ। त्यसकारण साथीहरू, यदि कसैलाई पाइल्स भइसकेको छ भने बुझ्नुहोला यसको प्रमुख कारण भनेको लगातारको कन्स्टिपेसन हो। साथीहरू, पाइल्सलाई सन्चो बनाउनको लागि बिहान उठेदेखि लिएर साँझ सुत्दासम्मको विभिन्न किसिमका क्रियाहरू छ, त्यसमा सुधार गर्नुपर्ने हुन्छ। अनि मात्र हामी आफ्नै घरमा उपलब्ध रहेका जुन खानेकुरा छ र आफ्नै तरिकाले यसलाई सन्चो बनाउन सक्षम हुनेछौँ। साथीहरू, पाइल्सलाई सन्चो बनाउनको लागि बिहान उठ्नुहोला, सबभन्दा पहिले फ्रेस हुनुहोला, यानि कि दिसापिसा गरिसके पछाडि पानीको सेवन गर्नुहोला। 5 देखि लिएर 10 मिनटसम्म पैदल हिँड्नुहोला। त्यस पछाडि आफ्नो कोठामा आएर 1 देखि लिएर 2 मिनटको लागि मलासनमा बस्नुहोला। साथीहरू, मलासन एउटा पाइल्सलाई सन्चो बनाउने सबैभन्दा बेस्ट आसन हो। यदि मलासनमा 1 देखि लिएर 2 मिनटसम्म बस्ने गर्नुभयो भने यसले तपाईँको पाइल्सलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। दोस्रो उपाय अन्तर्गत नुहाउनुभन्दा पहिले एउटा बाटा लिनुहोला, त्यसमा 3-4 लिटर तातो पानी राख्नुहोला। त्यही तातो पानीभित्र आधीदेखि लिएर 1 चम्चा शुद्ध बेसार राखिदिनुहोला। शुद्ध बेसारमा एन्टी इन्फ्लामेटरी र एन्टी माइक्रोबियल गुण प्रचुर मात्रामा रहेको हुन्छ, त्यसको कारणले गर्दा यो पानीभित्र मिसाइदिनु होला। यो पानीलाई लगेर बाथरुममा राख्नुहोला र त्यो बाथरुममा तपाईँ पातलो कपडा लगाएर बस्नुहोला। बस्दाखेरि यति कुरा ख्याल गर्नुहोला, पानी सहने हुनुपर्छ, नसहने पानी कहिले पनि नराख्नुहोला। पानीभित्र बस्नुहोला। यसले तपाईँको गुदद्वार अथवा मलद्वारमा रहेको जुन पाइल्सका गिर्खाहरू छ त्यसलाई तातोपन दिन्छ, जसको कारणले त्यहाँ रहेको सुजन इन्फ्लामेसनलाई कम गर्न धेरै हदसम्म मद्दत प्राप्त हुन्छ। त्यसकारण साथीहरू, दैनिक एकपटक नुहाउनुभन्दा पहिला बिहानको टाइममा अनिवार्य यो प्रक्रिया अपनाइराख्नुहोला। तेस्रो उपाय अन्तर्गत बिहानको खाना खाँदाखेरि प्रशस्त मात्रामा हरियो सागपातको सेवन गर्ने गर्नुहोला। हरियो सागपात प्रशस्त मात्रामा सेवन गर्नुभयो भने यसमा प्रचुर मात्रामा फाइबर रहेको हुन्छ। यो फाइबरको कारणले गर्दा कन्स्टिपेसन हुने सम्भावना एकदमै कम हुन्छ। दिशा नरम रहन्छ, दिशा कडा हुन पाउँदैन, जसको कारणले पाइल्सलाई सन्चो बनाउन यसले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। अर्को उपाय अन्तर्गत बिहानदेखि लिएर साँझसम्म 8 देखि लिएर 10 गिलास पानी अनिवार्य सेवन गर्नुहोला, किनभने पानीको कमी भयो भने यसले पनि पाइल्स गराउन सक्छ अथवा पाइल्सलाई सन्चो हुनको लागि विभिन्न किसिमको यसले बाधा उत्पन्न गर्न सक्छ। अब खाना खाएको 2-2.5 घन्टा पछि दिउँसोको टाइममा दैनिक यो 3वटा फ्रुटमध्ये जुन तपाईँको एरिया अथवा क्षेत्रमा उपलब्ध हुन्छ त्यसलाई सेवन गर्नुहोला। यो तिनटै एकैचोटि गर्नु पर्दैन, यो तिनवटा मध्ये जुन तपाईँको घरमा उपलब्ध हुन्छ त्यसलाई सेवन गर्नुहोला। सबभन्दा एक नम्बरमा यदि पाकेको पपिता पाइन्छ भने दैनिक दिउँसोको टाइममा एक कटौरा पाकेको पपिताको सेवन गर्नुहोला। पपितामा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, जसले दिशालाई नरम बनाउन र दिशालाई हाम्रो शरीरबाट बाहिर निकाल्न धेरै हदसम्म मद्दत पुर्याउँछ। दोस्रो नम्बरमा नासपातीको सेवन गर्नुहोला। यदि नासपाती पाइन्छ भने दिउँसोको टाइममा दैनिक एउटा नासपातीको सेवन गर्ने गर्नुहोला। यसमा पनि प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, यसमा ल्याक्जेटिभ प्रोपर्टी रहेको हुन्छ, यसले दिशालाई नरम बनाएर हाम्रो शरीरबाट बाहिर निकाल्न हामीलाई मद्दत पुर्याउँछ। यदि यो दुइटै पाइएन भने दैनिक दिउँसोको टाइममा एउटा स्याउको सेवन निरन्तर गरिराख्नुहोला। स्याउमा पनि प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, जसले दिशालाई नरम बनाउन र दिशालाई हाम्रो शरीरबाट बाहिर निकाल्न यसले मद्दत पुर्याउने कार्य गर्छ। साथै यी फ्रुटहरूमा पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन्, जसले हाम्रो घाउलाई सन्चो बनाउन, त्यहाँ रहेको इन्फ्लामेसन सुजनलाई कम गर्न हामीलाई मद्दत पुर्याइरहेका हुन्छन्। साथीहरू, अर्को उपाय अन्तर्गत साँझको खाना खाँदाखेरि अनिवार्य गहुँको पिठो जसमा चोकर मिसिएको हुन्छ त्यसको सेवन प्रशस्त मात्रामा हरियो सागपातको साथमा गर्नुहोला। यानि कि सागपातको तरकारी एक ठाउँमा राख्नुहोला प्रशस्त मात्रामा र चोकर मिसिएको गहुँको पिठोको रोटी लिनुहोला। यो दुईटाको सेवन साँझको टाइममा अनिवार्य गर्नुहोला। यो दुईटाले पेटलाई सफा गराउन, दिशालाई नरम बनाउन, दिशालाई शरीरबाट बाहिर निकाल्न धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, अब आउँछ अर्को उपाय जुन सुत्ने बेलामा गर्नुपर्ने हुन्छ। साथीहरू, सुत्ने बेलामा तपाईँ के गर्नुहोला, आफ्नै घरमा उपलब्ध रहेको एलोभेरा लिनुहोला। एलोभेराको पातलाई काटेर ल्याउनुहोला र त्यसको बीचको गिदीलाई निकाल्नुहोला। एलोभेराको गिदी र थोरै त्यसमा शुद्ध नरिवलको तेल एक आपसमा फिटेर मिसाइदिनु होला र यसलाई आफ्नो गुदद्वारमा राम्रोसँग लगाएर लपक्क लाग्ने गरी लगाएर सुत्न जानुहोला। यसरी यो उपाय अपनाउनु भयो भने यसले तपाईको पाइल्सलाई सन्चो बनाउन तपाईले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यो उपाय अत्यन्त प्रभावकारी छ, यसलाई अपनाउनुहोला, आफ्नो पाइल्सलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत प्राप्त गर्नुहोला। यदि यति गर्दा पनि तपाईको पाइल्स सन्चो भएन भने नजिकको कुनै पनि डाक्टरलाई गएर एकचोटि जचाउनुहोला अनि डाक्टरको अनुसार आफ्नो औषधि उपचार गराउनुहोला। साथीहरू, यो जति पनि उपाय मैले भने, यो उपाय कुनै सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई यदि दिनु पर्यो भने उहाँहरूको चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला, यो भिडियोको आधारमा नदिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।